नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता सँगसँगै म यो आम नेपाली जनताको छोरा पनि हो, म नेपालको छोरा पनि हो। देशभन्दा ठुलो केही पनि हुँदैन, कोही पनि हुँदैन। त्यस कारणले राष्ट्रहितभन्दा माथि केही पनि छैन। त्यस कारणले म मेरा वडावासी, मेरो नगरवासीहरूको सेवामा कुनै पनि आँच आउने कामहरू गर्ने गरी गर्दिनँ र म पक्षपात, तिमी यो पार्टीको, तिमी ऊ पार्टीको, तपाईँ यस्तो, तपाईँ उस्तो भनेर मैले मेरो आज पनि छैन। मसँग जो प्रतिस्पर्धीहरू हुनुहुन्छ, अध्यक्ष विभिन्न पार्टीबाट अध्यक्ष पदमा उम्मेदवार हुनुहुन्छ, उहाँहरू सबै आदरणीय हुनुहुन्छ, उहाँहरूप्रति मेरो सद्भाव छ, सहानुभूति छ। त्यस कारणले म पार्टीभन्दा माथि राखेर मेरा वडाबासीको सेवामा समर्पित हुन चाहन्छु। यो येल्लो कलर भएको नेपाल सरकारको जमिन, सार्वजनिक जमिन, यो जमिन हामीले संरक्षण गरिसकेका छौँ। यसमा धनेश्वर फुटबल खेल मैदान बनिरहेको छ र रेड कलर रहेको जमिन जुन छ त्यो जमिन चाहिँ व्यक्तिको जमिन हो, हैन। त्यसमा अहिले यहाँले गएर हेर्न सक्नुहुन्छ, त्यहाँ खेल पनि खेल्छन्, फुटबल पनि खेल्छन्, तर व्यवस्थित छैन। गाडी सिक्ने हरेक चिजहरूलाई खुल्ला क्षेत्र, बिहान एक्सर्साइज गर्ने ठाउँको रूपमा विकसित भयो। यसलाई म एउटा स्टेडियम, दर्शक बस्न सक्ने मिनी प्याराफिट शुद्धको खेल मैदानको रूप दिन चाहन्छु।
श्रीराम केसी सर, यहाँलाई नेपाल दृश्यमा हार्दिक स्वागत गर्दछौँ। सबैभन्दा पहिला भन्नुहोस्, अब घर दैलो कार्यक्रम कस्तो चलिरहेछ?
धन्यवाद। असाध्यै राम्रो चलिरहेछ। उल्लेखनीय जनसहभागिता, वडावासीहरूको सद्भाव, घर घरबाट स्वागत तथा उहाँहरूको बधाईले गर्दा म उहाँहरूप्रति विशेष आभारी छु।
तपाईँले त्यो बधाई कमाउने काम अगाडि नै गरिसक्नु भएको थियो?
म निर्वाचित 74 सालको निर्वाचित वडा सदस्य पनि हो र त्यो बिचमा मैले मेरो बलबुताले भ्याए जति सामाजिक कामहरू पूर्वाधार सँगसँगै म मेरा वडावासीहरूको दुःखमा जस्तोसुकै समस्यामा पनि मैले सकेको राति दिउँसो जति बेला पनि म उहाँहरूसँग थिएँ र त्यस कारणले पनि सायद उहाँहरूको माया पाउन सफल भएको हो कि जस्तो लाग्दछ।
अब अहिले वडा अध्यक्षको उम्मेदवारी दिइरहँदाखेरि, घर दैलो कार्यक्रम गरिरहँदा तपाईँको एजेन्डा, तपाईँको योजना र वडावासीहरूको जुन चाहना छ यसमा कतिको मेल खान्छ?
धन्यवाद। के छ भन्नुहोला भने 5 वर्षे कार्यकाल वडा सदस्य भएर नगर सदस्यको रूपमा काम गर्दै जाँदाखेरि मैले धेरै अनुभवहरू बटुलेँ। अधिकांश वडाका पूर्वाधारका कामहरूका बेसमेन्टमा गर्न पर्ने कुराहरू, धेरै चिजहरूका आधारभूत कुराहरू तयार गरिसकेका छौँ, जसले गर्दाखेरि आगामी मेरो कार्यकाल मैले आउटपुट राम्रोसँग दिन सक्ने आधारहरू छन् मसँग। ती आधारहरूमा चाहिँ
के के हुन् ती आधारहरू?
ती आधारहरू छन्। पहिलो चाहिँ स्वास्थ्य। स्वास्थ्यको लागि चाहिँ मेरो वडामा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा चाहिँ स्वास्थ्य केन्द्र छैन। त्यसको लागि चाहिँ हामीले जमिन जुन ठाउँमा गर्ने त्यो ठाउँ ल्यान्डलाई इन्डिकेट गरेर त्यसलाई चाहिँ नाप जाँच गरिसकेको अवस्था भएको कारणले स्वास्थ्यको हकमा त्यहाँबाट मेरा वडावासीलाई स्वास्थ्य सुविधा र परामर्शका कामहरू त्यहाँबाट गर्ने योजना छ। त्यो सँगसँगै अति नै आवश्यक चिज भनेको शिक्षा। समाजमा नभई नहुने चिज, नागरिकलाई अति आवश्यक चिज शिक्षा। शिक्षाको लागि मेरो वडा नम्बर 4 मा दुईवटा सामुदायिक विद्यालयहरू छन्, श्रीराम आधारभूत विद्यालय र मदन आश्रित, र 5वटा प्राइभेट विद्यालयहरू छन् र दुईवटा भन्दा बढी प्री स्कुलहरू छन्। ती स्कुलहरू सही तरिकाले सञ्चालित छन् या छैनन् भन्ने कुराहरूको मैले 5 वर्ष कार्यकालमा प्रत्यक्ष निहाल्दाखेरि केही कुराहरू सुधार्न पर्ने कुराहरू, प्राइभेट स्कुलहरूको हकमा उहाँहरूले दिएका छात्रवृत्तिहरू सही ठाउँमा गएको छ कि छैन, गरिबका बच्चाले पनि छात्रवृत्तिमा जेहेन्दार बच्चाले त्यहाँ बसेर अध्ययन गर्न पाएको छ कि छैन, ती कुराहरूलाई मैले इन्डिकेट गरेको छु र त्यो मेरो प्राथमिकताको कुरा हुनेछ। त्यसै गरी सामुदायिक विद्यालयको हकमा श्रीराम आधारभूत विद्यालयमा एउटा नयाँ भवन बनिसकेको छ। त्यो नयाँ भवनमा चाहिँ जति सक्दो चाँडै नै हामी त्यो नयाँ भवनलाई चाहिँ बच्चाहरूलाई त्यहाँबाट चाहिँ सेवा दिन चाहन्छौँ, त्यहाँबाट शिक्षाका सेवाहरू प्रवाह गर्न चाहन्छौँ र त्यसलाई चाहिँ अहिले वैज्ञानिक तरिकाले शिक्षा प्रणाली कम्प्युटराइज सिस्टम सँगसँगै व्यावहारिक शिक्षाको आवश्यक भएको कारणले र सामाजिक बनाउन पर्ने पनि भएर राष्ट्रप्रतिको जिम्मेवार नागरिक बनाउन पर्ने भएको कारणले शिक्षामा पनि योगदान दिने अर्को मेरो अब आउने मेरो भिजन, मेरो तयारी अवस्थामा मैले राखेको छु। र अर्को कुरा शिक्षा, स्वास्थ्य सँगसँगै शान्ति सुरक्षाको लागि पनि त्यति नै आवश्यक छ। त्यसका लागि चाहिँ एउटा पुलिस बिट आवश्यक छ मेरो वडामा। पुलिस बिट सँगसँगै मुख्य मुख्य चोकहरूमा र जहाँ चाहिँ घटनाहरू घट्यो, धेरै घटनाहरू घटिरहेछ, त्यहाँ चाहिँ सीसीटीभी क्यामेराको निगरानीमा राखेर वडामा सेवा दिनेछन्। यी भयो स्वास्थ्य, शिक्षा र शान्ति सुरक्षाको कुरा। र पूर्वाधार विकासका कुराहरूमा पनि त्यति नै चुनौतीहरू छन्, त्यति नै कामहरू भएका छन्। बाटा चौडा गर्ने काम हामीले केही हदमा सफल गऱ्यौँ, तर पुरै सिद्धिसकेको अवस्था छैन। बाटा साना छन्, कतिपय बाटाहरूलाई व्यवस्थित तरिकाले बनाउन पर्ने छ। चण्डेश्वरीसम्म हाम्रो वडा पर्छ। पुरातात्विक हिसाबले चण्डेश्वरी नेपाल अधिराज्यमा जोसुकै धर्मावलम्बीले चण्डेश्वरीलाई चिन्छन्, तर त्यहाँसम्म जाँदा बर्खामा जान सक्ने अवस्था नभएको कारणले यो वर्ष त्यहाँ काम सुरु हुँदैछ र यही आगामी आर्थिक वर्ष र अब आउने बजेटले यो काम सम्पन्न गर्छौँ। र सबैभन्दा ठुलो चुनौतीको कुरा मेरो वडामा अहिले पानीको, पिउने पानीको अभाव छ। दुईटा खानेपानी समितिहरू छन् र त्यो समितिमा भएका पानी पर्याप्त मात्रामा जनतामा पुगिरहेको छैन। त्यस कारणले अहिले यही वर्ष नै दुईतिरबाट केयुकेएलको लाइन विस्तार गरिसकेको छौँ हामीले। हामी हाम्रो टिम, वडा अध्यक्ष शुद्धको टिमले चाहिँ खानेपानीको लाइन विस्तार गरिसकेका छौँ र आगामी वर्ष 2-4 महिनाभित्रमा हामी केयुकेएलको लाइनसम्म विस्तार घर घरमा जोडेर मेरो अभियान एक घर एक धारो हुनेछ अनिवार्य रूपमा। त्यसको लागि म लागि पर्ने प्रतिबद्धता म यहीँबाट जनाउँछु।
प्रतिबद्धता जनाइरहँदाखेरि काम गर्न सक्ने आधारहरू, काम गर्न सक्ने ती विश्वासहरू के हुन्?
जहाँसम्म लाग्छ मेरा वडावासीहरू मप्रति विश्वस्त हुनुहुन्छ। किन भन्नुहोला भने मैले सकेको कामहरू म गरिरहेको छु। उहाँहरूले देखिरहनु भएको छ। म मेरो समय जति सकिन्छ समय म मेरो वडावासीको सेवामै समर्पित छु। मलाई त्यसमा आनन्द आउँछ, मलाई उहाँहरूको सद्भाव छ, माया छ, त्यसले गर्दा म हौसिन्छु र म उहाँहरूसँग त्यही सधैँ म उहाँहरूसँग त्यो माया र सद्भावको अपेक्षा गर्छु। म उहाँहरूको अगाडि कहिले पनि उहाँहरूको मन दुख्ने तरिकाले काम गर्दिनँ र गरेको पनि छैन र गर्दा पनि गर्दिनँ।
अब यो पार्टीगत हिसाबमा हेर्दा तपाईँ एउटा वडा अध्यक्षको उम्मेदवार भइरहँदा यो देशभरि एउटा छ नि गठबन्धनको एक एउटा पाटो भयो, एकातिर एमाले, एकातिर राप्रपा अथवा अन्य यो विभिन्न दलहरू छन्। हाम्रो यो देशमा जुन तपाईँहरूले एजेन्डा बनाउनुहुन्छ र त्यो एजेन्डा अनुसार काम हुँदैन, यसमा चाहिँ के पार्टीहरू विभाजित भएर एउटै पार्टी पनि तिनतिर विभाजित भएर अथवा एकता भएका जस्तो वाम एकता गरेका पार्टीहरू फेरि फुटेर अथवा के कारणले यो एजेन्डा अनुसार काम हुन सकिरहेको छैन?
धन्यवाद। समय सान्दर्भिक क्वेसन सोध्नुभयो यहाँले। यो विगत केही पछाडि फर्किन पर्ने हुन्छ। दुई तिहाई, झन्डै दुई तिहाईको सरकार हुँदाहुँदै विभिन्न संविधानलाई नै कुल्चिने विभिन्न खालका कुराहरू गत योभन्दा पहिला शेरबहादुर देउपा प्रधानमन्त्री जो हुनुहुन्छ उहाँभन्दा अगाडिका प्रधानमन्त्री केपी ओलीको पालामा भए। त्यो समय निराशाजनक अवस्था भयो। त्यसपछि गठबन्धन आवश्यकता देखियो। आम इन्टेलेक्चुअल, आम पढालेखा सबैले गठबन्धन किन आवश्यक रह्यो, सायद कसैको पनि रहर होइन। र रह्यो गठबन्धन सँगसँगै लाँदै गर्दाखेरि म स्थानीय तहबाट उम्मेदवारी दिइरहेको छु। स्थानीय तहको वडा प्रतिनिधि, वडा अध्यक्षको म उम्मेदवार। मेरो वडामा चाहिँ हामी 5 जना नेपाली कङ्ग्रेसबाट नै उम्मेदवार छौँ र हामीलाई विश्वास पनि छ। हामीलाई चाहिँ हाम्रा भोटरहरूले, मतदाताहरूले विश्वास गरिरहनु भएको छ। उहाँहरूले मतदान गरेर अत्यधिक मतले विजयी गराउनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। र रह्यो गठबन्धनका कारण, पार्टी फुट्नाको कारणले गर्दाखेरि विभिन्न जनतामा निराशाजनक अवस्था छ। आशावादी हुन जनता छोडिसकेका छन्। यथार्थ कुरा हो, हामीले स्वीकार्नुपर्छ। त्यो अन्य दलका आदरणीय नेताहरूलाई पनि म यहीँबाट भन्न चाहन्छु, पार्टी फुटाएर हामीले एउटा देशलाई गति दिन पर्ने ठाउँ त्यो अवस्था नभएको कुरामा मलाई पनि त्यति सन्तुष्ट छैन।
तपाईँ व्यक्तिलाई आफूलाई बढी विश्वास गर्नुहुन्छ कि पार्टीलाई?
म पहिला सुरु त म आफैलाई विश्वास गर्नुपर्छ। मैले मेरो पार्टी मेरो आदर्श हो। पार्टीको आदर्श, पार्टीको अनुशासन, पार्टीको नियमभन्दा म बाहिर जाँदिनँ।
तर मैले गर्ने कामहरू र मैले कुनै पनि गलत काम गरेँ भने पार्टीलाई,
जस्तो तपाईँलाई थाहा छ, काङ्ग्रेस एउटा कङ्ग्रेस पार्टीलाई चाहिँ सुरुदेखि नै अब जस्तो शेरबहादुर देउवा धेरैचोटि प्रधानमन्त्री भइसक्नुभयो, देशले त्यस्तो देखिने खालको छलाङ, विकासका छलाङहरू अथवा कुनै पनि परिवर्तनका छलाङहरू मार्न सकिरहेको छैन। यो अवस्थामा कङ्ग्रेसको एउटा तर्फबाट तपाईँ अध्यक्षको उम्मेदवारी दर्ता गरेर घर दैलो कार्यक्रम गरिरहँदा अब तपाईँको चाहिँ कस्ता अलिकति फरक योजना छन् जुन पार्टीगत हिसाबमा जनताले हेर्ने हो भने त जनताको एउटा वितृष्णा नै छ नि त,
हेर्नुहोस्, हरेक चिजको नेगेटिभ र पोजिटिभ पक्ष हुन्छ, तपाईँ हाम्रो पनि छ। त्यस्तै नेपाली कङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी हो। कुनै पनि परिवर्तनहरू नेपाली कङ्ग्रेस बिना सम्भव भएको म देख्दिनँ। शान्ति प्रक्रिया होस्, संविधान जारी गर्ने कुरा होस्, विभिन्न कुराहरू, अन्तर्राष्ट्रिय प्रेसरहरू हुँदाहुँदै पनि संविधान जारी भएका कुरा, धेरै चिजहरू यहाँहरूलाई अवगतै छ। तर बाध्यता कुराहरू कतिपय कुराहरूमा यो पटक आदरणीय पार्टी सभापति शेरबहादुर देउपाज्यू, उहाँलाई यी गठबन्धनका अन्य पार्टीहरूले देश एउटा दुर्घटनामा जान लाग्यो, त्यस कारणले यति बेला गठबन्धनबाट देश यो संविधानलाई जोगाउँ, सुशासन कायम गरौँ भनेर नै उहाँले प्रधानमन्त्री हुनुभएको हो जस्तो लाग्छ मलाई। र रह्यो म वडा अध्यक्षको उम्मेदवार, नेपाली कङ्ग्रेसको र कार्यकर्ता, सँगसँगै म यो आम नेपाली जनताको छोरा पनि हो, म नेपालको छोरा पनि हो। देशभन्दा ठुलो केही पनि हुँदैन, कोही पनि हुँदैन। त्यस कारणले राष्ट्रहितभन्दा माथि केही पनि छैन। त्यस कारणले म मेरा वडावासी, मेरो नगरवासीहरूको सेवामा कुनै पनि आँच आउने कामहरू गर्ने गरी गर्दिनँ र म पक्षपात, तिमी यो पार्टीको, तिमी ऊ पार्टीको, तपाईँ यस्तो, तपाईँ उस्तो भनेर मैले मेरो आज पनि छैन। मसँग जो प्रतिस्पर्धीहरू हुनुहुन्छ, अध्यक्ष विभिन्न पार्टीबाट अध्यक्ष पदमा उम्मेदवार हुनुहुन्छ, उहाँहरू सबै आदरणीय हुनुहुन्छ, उहाँहरूप्रति मेरो सद्भाव छ, सहानुभूति छ। त्यस कारणले म पार्टीभन्दा माथि राखेर मेरा वडाबासीको सेवामा समर्पित हुन चाहन्छु।
त्यो कसरी सम्भव छ?
किन सम्भव छैन? चुनाव सिद्धेपछि म वडा अध्यक्ष हो। जनता, सबै जनताका मैले मन जित्न सकेँ, सबै वडावासीहरूले मलाई मतदान गर्नुभयो र विजय गराउनु भयो भने म वडा अध्यक्ष हो, श्रीराम केसी वडा अध्यक्ष हो। र म कुनै पार्टीको कार्यक्रममा जाँदा मात्रै मैले नेपाली कङ्ग्रेस हुन्छु। वडामा बस्दाखेरि मैले कुनै नेपाली कङ्ग्रेसको झन्डा राखेर बस्न मैले पाउँदिनँ। म जनताको सेवामा नै समर्पित हुने हो।
जस्तो अरू वडाका वडा अध्यक्षहरूको उम्मेदवारी दर्ता भइरहेको छ, सबैजना अहिले घर दैलो कार्यक्रममा हुनुहुन्छ, यो अवस्थामा उहाँहरूको घोषणापत्र, उहाँहरूको एजेन्डाभन्दा अलिकति फरक, अलिकति पृथक के छ तपाईँको?
हजुर, हो, छ, डेफिनेटली छ मसँग। तपाईँले पक्कै पनि एक क्वेसन सोध्नुहुन्छ, समय सान्दर्भिक क्वेसन यो पक्कै आउँछ भनेर मैले अलिकति तयारी पनि गरेको छु। सबैभन्दा पहिला त हाम्रो विष्णुमती खोलाको छेउमा करिडोर बनाउनु छ, त्यसको ट्र्याक साधारण सानो ट्र्याक छ, करिडोर खोल्नु छ। त्यो करिडोर खोलेपछि यो जुन हाइवेमा आउने जामहरू त्यताबाट अलिक कम हुन्छ, प्रेसर कम हुन्छ र र मेटेरियल्स निर्माण सामग्रीहरू त्यो साइडमा राख्छौँ हामी र यहाँ जुन रेसिडेन्सियल एरियामा डिस्टर्ब हुँदैन, त्यो अरूभन्दा फरकै छ। र अर्को कुरो, पानी, पिउने पानीको लागि वैकल्पिक सोर्सहरूका पनि अध्ययन गरेको कारणले पनि म सक्छु भन्ने कुरा हो। म कुरा मात्रै गर्दिनँ, म काम गर्छु भन्ने, मैले काम गरेको छु र काम गर्छु भन्ने। अर्को कुरा अलिकति फरक, धनेश्वर फुटबल खेल मैदान छ। म अलिकति यहाँलाई निवेदन गरेर देखाउँ, म अलिकति यहाँहरूलाई यहीबाट देखाउन चाहन्छु। यो येल्लो कलर भएको नेपाल सरकारको जमिन, सार्वजनिक जमिन, यो जमिन हामीले संरक्षण गरिसकेका छौँ। यसमा धनेश्वर फुटबल खेल मैदान बनिरहेको छ र रेड कलर रहेको जमिन जुन छ त्यो जमिन चाहिँ व्यक्तिको जमिन हो, हैन। त्यसमा अहिले यहाँले गएर हेर्न सक्नुहुन्छ, त्यहाँ खेल पनि खेल्छन्, फुटबल पनि खेल्छन्, तर व्यवस्थित छैन। गाडी सिक्ने हरेक चिजहरूलाई खुल्ला क्षेत्र, बिहान एक्सर्साइज गर्ने ठाउँको रूपमा विकसित भयो। यसलाई म एउटा स्टेडियम दर्शक बस्न सक्ने मिनी प्याराफिट शुद्धको खेल मैदानको रूप दिन चाहन्छु। यसमा मेरो टिम छ, मेरा साथीभाइ लाग्नु भएको छ, मेरा वडावासीहरू लाग्नु भएको छ, यो सफल भइन्छ। यसको डिपिआर पनि तयार भइसकेको छ। यसको डिपिआर यो स्ट्यान्डर्डको हुनेछ। मैले यहाँले पक्कै पनि यो क्वेसन सोध्नुहुन्छ भनेर मैले भने, त्यस कारणले पनि अलिकति
यो डिपिआर।
हजुर अलिकति फरक छ। र स्वास्थ्य र शिक्षालाई पनि हामीले अलिक छुट्टै खालको प्राथमिकतामा प्लानिङ गरेर गर्न सक्ने हिसाबले बनाएको कारणले अरू साथीहरूको, अरू आदरणीय व्यक्तित्वहरूको भन्दा अलिकति फरक छ जस्तो लाग्छ मलाई।
अब तपाईँको यो फरक देखाउनु भयो तपाईँले प्रमाण पनि, यो यस्तो यस्तो छ भनेर।
हजुर
अब यो भनिरहँदाखेरि अब चुनाव नजिक नजिक आइरहेछ होइन, तपाईँलाई पनि आतुर होला यो कति बेला आउला अथवा काम गरौँला केही गरौँला भन्ने, सबैलाई त्यो आतुर छ।
हो हजुर।
अब तपाईँलाई नै भोट किन दिने त त्यसो भए?
विगत लामो समयदेखि म विकास निर्माण सामाजिक काममा तल्लीन छु। म मेरा वडावासीहरूलाई इन्डिकेट गरेर करिब करिब म 80% भन्दा माथि धेरै बाहिरबाट विभिन्न जिल्लाबाट नेपाल अधिराज्यभरिका विभिन्न ठाउँबाट बसेर आउनु भएको छ। अति आदरणीय र अध्ययनशील व्यक्ति पनि हुनुहुन्छ, बिजनेसम्यान पनि हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, हरेक क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ। मेरो वडावासीमा बस्ने, वडामा बसोबास गर्ने व्यक्तित्वहरू 5000 भन्दा बढी जनसङ्ख्या छ। ती प्रत्येक भोटर्सहरू, प्रत्येक वडावासीहरूसँग म प्रत्यक्ष मेरो चिन्नुहुन्छ मलाई, म उहाँहरूलाई चिन्दछु। एउटा कुरा। अर्को कुरा, 5 वर्ष कार्यकालमा मैले उहाँहरूसँग नजिक भएर टोल टोलमा, कोलोनी कोलोनीमा, हरेक ठाउँमा अन्तर्क्रिया कार्यक्रम, हरेक ठाउँमा त्यहाँका समस्याहरूको के छ ती कुराहरू बुझ्दै जाँदाखेरि र उहाँहरूको सद्भाव, उहाँहरूको शुभेच्छा, उहाँहरूको आशीर्वादले र बाबु नै अगाडि बढ्नुपर्छ, तिमी नै अगाडि बढ्नुपर्छ भनेर उहाँहरूको सल्लाहबाट नै मैले उम्मेदवारी दिएको हो।
यो युवाहरूको लागि, तपाईँ आफै पनि एउटा युवा हुनुहुन्छ, युवाहरूको लागि विशेष योजना के छ तपाईँको?
युवाहरूको लागि पहिलो सुरु चाहिँ मुख्य कुरा युवाहरूलाई इन्गेज गराउन आवश्यक छ, व्यस्त बनाउन आवश्यक छ। रोजगार, त्यसको लागि उहाँहरूलाई एउटा जे आफ्नो उहाँहरूको क्यापासिटी अनुसारको जिम्मेवारी दिन सक्यौँ भने त्यसको उपलब्धि हुन्छ। त्यसको लागि अधिकांश रेस्टुरेन्ट, रिसोर्ट यस्ता चिजहरू चलाउन सक्ने त्यस्ता दक्ष व्यक्तिहरूको लागि हामी अघि पनि भने मैले होमस्टे जस्ता रेस्टुरेन्टहरू चलाउने ठाउँ हामीसँग स्पेसहरू छन्। बुढा नीलकण्ठ मन्दिरमा आएका पर्यटकहरूलाई, शिवपुरीमा आउने पर्यटकहरूलाई चाहिँ हाम्रो उहाँहरूले सञ्चालन गरेका रिसोर्टहरूसम्म सकिने कारणले रोजगारीका सम्भावनाहरू छ। र कृषकहरूको लागि विष्णुमती क्षेत्र कृषिको एउटा राम्रो क्षेत्र सम्भावना बोकेको ठाउँ हो। त्यहाँ पनि आज पनि त्यति नै धानदेखि लिएर गोलभेडा हरेक चिज उत्पादन हुन्छ। त्यस्ता क्षेत्रहरूमा हाम्रा युवाहरूलाई लगाउन सक्नुपर्छ। विदेश जान, अरबको खाडीमा गएर दुःख पाउन सट्टा त्यस्तो ठाउँमा चाहिँ उहाँहरूलाई इन्गेज गराउन सक्यो भने म वडा प्रतिनिधि भएको सार्थक हुन्छ जस्तो लाग्छ। र सँगसँगै त्यसपछि रह्यो स्पोर्टका कुराहरू, खेलकुदका कुराहरूमा त्यति नै उहाँहरूलाई आवश्यक छ, किनभने राम्रा क्लबहरू छन्, एक दुईवटा राम्रा खेलाडीहरू छन् हाम्रो माझमा। शिवपुरी क्लब जो उत्तरी भेगकै उत्कृष्ट क्लब, फुटबल क्लबको रूपमा चिनिएको छ, त्यहाँ त्यस्ता युवाहरूलाई खेलकुदमा मन हुने युवाहरूलाई खेलकुदमै, कसैलाई हुनसक्छ म्युजिकमा इन्ट्रेस्ट हुनसक्छ, उहाँहरूले प्रस्ताव ल्याएको खण्डमा र म उहाँहरूसँग हातमा हात साथमा साथ मिलाएर चल्न चाहन्छु।
ल, यी सबै कुरा गरिरहँदा तपाईँ आफूलाई कसरी चिन्नुहुन्छ?
युवाहरू। म श्रीराम केसी, सबैभन्दा पहिला म तपाईँहरू आम जनताको भाइ, छोरा, दाई हो र मेरो तन मन वचनले म समाजसेवामा समर्पित हुन चाहन्छु। म यङ छु, युवा छु र म कुनै पनि गलत काम, समाजलाई हुने गलत हुने कामहरू मबाट हुँदैन। म यहाँहरूलाई विश्वस्त बनाउन चाहन्छु भन्दै मलाई तपाईँहरूको साथ सहयोगको खाँचो छ यति बेला। सबै मतदाताहरूलाई मतदान केन्द्रमा वैशाख 30 गते शुक्रबारको दिन हुँदै गएको मतदानमा सबैजना सहभागी भइदिनु हुन अनुरोध गर्छु। सबैभन्दा पहिला सम्पूर्ण नेपाल अधिराज्यभरि भएका आम जनता, आदरणीय व्यक्तित्वहरूलाई र सँगसँगै र मेरो वडाबाट म वडा अध्यक्षको उम्मेदवारको रूपमा यहाँहरूले नै प्रस्तुत गर्नुभएको छ। मेरा साथीभाइ, मेरा अग्रज सबैले मलाई प्रस्तुत गर्नुभएको छ। यहाँहरूको सहयोग र शुभेच्छा बिना म चुनावमा विजयी हुन सजिलो नहोला। त्यस कारणले म यहाँहरूसँग सबैसँग हात जोडेर म र मेरो टिम, मेयर, उपमेयर र वडा सदस्य गरेर सातैजनालाई मतदान गरी स्थानीय तह बुढानीलकण्ठ नगरपालिकाको एकपटक सेवा गर्ने मौका दिनुहोस् भन्दै यहाँहरूसँग हार्दिक अपिल गर्दछु।
अन्तिममा तपाईँले गरेका त्यस्ता राम्रा कामहरू अथवा अहिले घर दैलो कार्यक्रम गर्दै गर्दा मतदाताहरूले तपाईँलाई त्यस्तो के सुझाव दिनुभएको छ जुन चाहिँ सम्झन लायक र गर्नैपर्छ भन्ने लागेको छ?
उहाँहरूको अधिकांशको चाहिँ समस्या पिउने पानी धारोको समस्या भन्नुभएको छ मलाई मुख्य कुरा चाहिँ। र अर्को केही व्यक्तिहरूले आफ्नो आफ्नो क्षेत्रका हुनुहुँदो रहेछ। शिक्षा क्षेत्रमा लाग्नेले शिक्षाका कुराहरूलाई अलिकति प्राथमिकतामा दिनु पर्यो भन्नुहुन्छ। स्वास्थ्य क्षेत्रमा भएकालाई स्वास्थ्य केन्द्र चाहियो है बाबु हाम्रो वडामा पनि भन्नुहुन्छ। ज्येष्ठ नागरिकले अब ज्येष्ठ नागरिकको लागि एउटा कुनै ठाउँ होस् जहाँ हामी इन्गेज हौँ भन्ने भन्नुहुन्छ। र यस्तै यस्तै छ उहाँहरूको छ। र कतिले कोभिडको बेलामा गरेका हामीले घर घरमा गएर सर्भिस गऱ्यौँ, ती कुराहरू कोरोना कोभिड-19ले जुन आक्रान्त थियो त्यो बेलामा भएका कुराहरूले कतिले धन्यवाद पनि भन्नुहुन्छ।
त्यसो भए धेरै ठुलो आशा बोक्नु भएको छ तपाईँप्रति यहाँका वडावासीले।
आशा त पक्कै बोक्नु भयो होला, त्यो सँगसँगै उहाँहरूले मप्रति ठुलो विश्वास पनि गर्नुभएको छ।
हामीले सोध्न त्यस्तो छुटेको अथवा तपाईँले भन्नै पर्ने केही कुराहरू छन् भने अन्तिममा भन्नुहोला।
अधिकांश कुरा त यहाँले सोधि नै सक्नुभयो। म एउटा अध्यक्षको उम्मेदवार भएको कारणले म यति चाहिँ यहाँहरूलाई विश्वस्त बनाउन चाहन्छु। मेरो कार्यकालमा म पूर्वाधार विकासका कुरादेखि लिएर स्वास्थ्य, शिक्षा हरेक कुरामा मेरो प्राथमिकतामा राखेर काम गर्नेछु र म मेरा आफ्ना स्वार्थहरूभन्दा माथि उठेर यहाँहरूको मन जित्ने गरी काम गर्नेछु भन्ने चाहिँ फेरि म यहाँहरूलाई एक प्रकारको प्रमिसै गर्न चाहन्छु यसै मिडिया, यहाँको लोकप्रिय मिडियाबाट।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।